आगजनी भए, गाडीमा बसिरहेका व्यक्तिहरू धन्न मरेनन्। यो के हो? यस्तै घटना हुने बित्तिकै त्यहाँ राजनीति फेरि सुरु गरिहाल्छ, राजनीति चाहिँ प्रवेश गरिहाल्छ। घटना घट्यो, दुर्भाग्यपूर्ण छ। सुरुमा ब्ल्याङ्क फायर हानियो भन्ने सुनियो, पछिबाट चाहिँ नि लाइभ राउन्ड पनि हान्न सुन्यो।
हो
हुन त त्यहाँ तोडफोड, आगजनी, सवारी साधनमा आगजनी, गोली चल्यो भने प्रहरीमाथि प्रश्न चाहिँ नि उठिहाल्छ।
हो।
सकेसम्म प्रहरीले सकुन्जेल प्रहरीले पिट्यो, उनीहरूले आन्दोलनकारीले त्यो सकुन्जेलसम्म उनीहरूले पनि पिटे। हामी कहाँ रबर बुलेट पनि छैन, थोरै बहुत होला, नभए किन त्यो लाइभ राउन्ड हाने फेरि हिजो? यो त आगोसरी नफैलियोस् के नेपाल अधिराज्यभरि महेशजी, त फैलिन्छ यो त, किनभने धर्म जोडियो के। भारतमा पनि यही समस्या थियो। हेर्नुहोस्, कति ठाउँमा गोली चल्यो, कति ठाउँमा आगजनी भयो, कति ठाउँमा हिंसा भयो, हामीलाई थाहा छ नि। हिँड्दा हिँड्दै बाटोमा हिँडिरहेका गाडी तोडफोड भए, तोडफोड आगजनीमा युवाहरू चाहिँ उत्रिए। साँचो कुरा त आउन बाँकी छ नि त। हेर्नुहोस् त, त्यो जानकी मन्दिरमा उहाँको टिमलाई रोक्यो। तपाईँको आफ्नो धर्मको विरुद्ध कसैले चाहिँ बोल्यो भने तपाईँलाई कति आघात हुन्छ। तपाईँहरूलाई अब चर्चाको चुलीमा आउनै छैन, आइसक्नुभयो, तपाईँहरू सांसद भइसक्नुभयो, अब के को लागि चाहिँ नि तपाईँ एटेन्सन सिकरको रोग हो अब?
हार्दिक स्वागत छ डिआई साहब।
धन्यवाद।
डिआई साहब, एकाएक सुनसरीमा आज तनावग्रस्त अवस्था बनेको छ। सुनसरीमा हिजो दुई पक्ष बीच झडप हुँदाखेरिमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएपछि आज सुनसरीको अवस्था तनावग्रस्त छ। त्यहाँ सेना नै परिचालन गर्नुपर्ने अवस्था बनेको छ। कर्फ्यू लगाउँदा पनि समूहहरूले तोडफोड, आगजनी र त्यहाँ चाहिँ अस्तव्यस्त भएपछि त्यहाँको जनजीवन अहिले एकदमै कष्टकर पनि छ। सुनसरीमा जे भइराखेको छ यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ? यो घटना के हो?
धार्मिक यात्रा यति यति विघ्न हिंसात्मक हुनु यो साह्रै नराम्रो कुरा हो। हेर्नुहोस्, धार्मिक यात्रा कहिले पनि हामीले हेर्छौँ नि, धार्मिक यात्रा भइरहेको बेलामा हामी द्वन्द्व चाहिँ नि हामी हुन्छ भने कल्पना चाहिँ नि गर्दैनौँ कि हामी। तर यहाँ के हो के हो हेर्नुहोस् है, ठ्याक्कै तराईको जिल्लाहरूमा एउटा जस्तो हिजो पनि हेर्नुभयो भने तपाईँ हिजो पनि हेर्नुहोस् न, यो के अरे उसको के अरे बोलबमको यात्रा होइन, सम्भवतः कतैबाट तपाईँको के अरे सफा जल लिएर जाँदै थियो होला होइन, सफा जल लिने क्रममा हो कि लिएर जाने क्रममा हो, जेसुकै होस् बोलबमको यात्रा हो त्यो होइन।
तराईका जिल्लाहरूमा किन यस्तो हुन्छ डिआई साहब? हो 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 हो
बोलबमको यात्रामा गइरहेको बेलामा यो डिजेको रोग चाहिँ नि हेर्नुहोस्, नेपालका खास गरेर तराईका जिल्लाहरूमा छन्। हेर्नुहोस्, डिजे बजाएर हिँड्ने, खालि बोलबमको बेला मात्रै होइन, अन्य अवसरहरूमा पनि, अन्य धार्मिक अवसरहरूमा पनि, अन्य अवसरहरूमा पनि यो ठुलो चाहिँ नि तपाईँको साउन्डमा होइन डिजे बजाउने होइन, रमाइलो गर्ने, अनि त्यो अर्को पक्षलाई चाहिँ नि पाक्ष नहुने होइन।
हो।
एउटा त के भन्दाखेरि डिस्टर्ब भएर मात्रै न्यु खोज्दैनन् के, डिस्टर्ब भएर मात्रै चाहिँ नि न्यु खोज्दैनन्। डिस्टर्ब गरेको छ भने त गएर सम्झाइ बुझाइ गर्दाखेरि भइहाल्छ, यहाँ त न्यु खोज्ने बाटो चाहिएको छ के। अझ खास गरेर त दुईवटा,
धार्मिक रूपमा पनि जोडिएको छ यसलाई, हो, धार्मिक रूपमा पनि जोडिएको छ।
त्यही त भन्दैछु, भन्नै लाग्थेँ मैले, त्यही तपाईँको दुईवटा धार्मिक सम्प्रदायको बिचका युवाहरू भयो भने त अनि पुगेको। हेर्नुहोस्, हिजो भएको पनि त्यही हो जस्तो लाग्छ मलाई होइन।
हो,
एकातिर लिएर जाने क्रममा डिजे बजाउँदै गयो, अर्को ग्रुपले चाहिँ नि प्रतिकार गर्दाखेरि त्यो अवस्था आयो। हेर्नुहोस्, हो कि होइन? लास्ट इयर हेर्नुहोस् त, यो मैले त्यही भएर भन्छु, हेर्नुहोस्, जहिले पनि यस्ता धार्मिक गतिविधिहरूमा होइन, जुलुसहरूमा, कार्यक्रमहरूमा हामीले एकदमै निगरानी पुर्याउन पर्छ। हेर्नुहोस्, एकदमै तपाईँको सूचना कसरी हुन्छ होइन, सङ्कलन गरेर सेक्युरिटी त्यहाँ चाहिँ नि म्यानेजमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, लास्ट इयर भारतमा पनि यही समस्या थियो। हेर्नुहोस्, कति ठाउँमा गोली चल्यो, कति ठाउँमा आगजनी भयो, कति ठाउँमा हिंसा भयो, हामीलाई थाहा छ नि। हिँड्दा हिँड्दै बाटोमा हिँडिरहेका गाडी तोडफोड भए, आगजनी भए, गाडीमा बसिरहेका व्यक्तिहरू धन्न मरेनन्। त्यो घटना चाहिँ नि भयो लास्ट इयर, खास गरेर युपीमा भयो होइन, पन्जाबमा पनि भएको थियो, तर युपीमा ज्यादा भयो।
हजुर।
यो वर्ष यहाँलाई पनि थाहा होला, समाचार चाहिँ नि हेर्नुभयो होला, यो वर्ष यो कावडिया यात्रा सुरु हुनुभन्दा अगाडि के यही बोलबम सुरु हुनभन्दा अगाडि चिफ मिनिस्टरले गम्भीर बैठक राख्नुभयो त्यहाँ, योगी आदित्यनाथले। हेर्नुहोस् है, यो वर्ष गत वर्षको जस्तो होइन, हेभी डिप्लोइमेन्ट भयो त्यहाँ, इन्टेलिजेन्स डेभलप गरियो। आजको डेटसम्म, आज कति साउनबाट सुरु भयो, आज 11 दिन भयो, केही अप्रिय अवस्था चाहिँ सुनिएको छैन। यो घटनामा नेपालको सुनसरीको कप्तानगञ्जमा होइन, कप्तानगञ्जको घटनामा
हो, सुनसरीको देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्ज क्षेत्रमा।
कप्तानगञ्ज देवानगञ्ज गाउँपालिका होइन, कप्तानगञ्जमा त्यो अवस्था आयो होइन।
हो, 3।
यो हामीले यो के भन्दाखेरि विगतमा त्यहाँको चाहिँ के थियो, विगतमा पनि यस्ता दङ्गा फसादहरू भएका थिए कि थिएन, यस्ता भिडन्तहरू भएकै थिए कि थिएनन्। नेपाल अधिराज्यकै कुरा गर्ने हो भने पनि हामीले विगतका घटनाहरू पनि चाहिँ हेर्नुपर्छ। यस्ता बेलामा खास गरेर अरूसित त्यति सरोकार हुँदैन, हिन्दू मुस्लिम के हिन्दूको चाहिँ नि आफ्नो कार्यक्रममा के अरे मुस्लिमको कार्यक्रममा हिन्दूले व्यवधान सिर्जना गर्ने, हिन्दूको कार्यक्रममा मुस्लिमको, त्यो बेला बेलामा हुन्छ। यो चाहिँ नि कम्युनल हार्मोनी चाहिँ नि बेला बेलामा बिग्रिन्छ।
यो धार्मिक द्वन्द्व हो डिआई साहब, यो त्यहाँ जे भयो सुनसरीमा यो धार्मिक सम्प्रदाय बिचको द्वन्द्व हो।
हेर्नुहोस्, अब हेर्नु एउटा के भन्दाखेरि हाम्रै साथीभाइहरूको बिचमा, उनीहरूकै आफ्नै टोलवासीको बिचमा त्यो कुरा चाहिँ अब यो मैले ठ्याक्कै तपाईँलाई किन भन्न सकिरहेको छैन भन्दाखेरि यो अलग अलग टोल टोलको हो कि वा जल लिएर सप्तकोशीको होइन, सायद जल लिएर जाने क्रम हो कि के हो है, मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। तर जल लिएर जाने क्रममा हो भने कति पर त्यो यात्रा डिजे बजाउँदै गएको कति पर फरक गाउँ हो कि
रातको समयमा बजाइयो भन्ने कुरा छ, ठुलो आवाजमा डिजे बजाउँदै सप्तकोशी नदीतर्फ जाने तयारी गरिएको थियो।
नै? त्यो त मैले बुझेँ, रातको समयमै हो, रातको ए नदीतर्फ पानी लिनलाई, जल लिनलाई होइन जाने तयारी गर्दै थियो।
हो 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 हो, जाने तयारी गरिएको थियो।
अब त्यो कुन अर्कै गाउँको बाटो भएर आए कि उनीहरू होइन, नभए एउटै गाउँघर भएको भए त झगडा त हुन्न नि, हामी त मिलेर बस्छौँ। यो के हो? अब त्यही भएर मैले भन्छु कि त्यो गाउँसँग जुन गाउँका डिजे लिएर आउनेको जुन अर्को चाहिँ नि समुदायका व्यक्तिहरूसँग मारपिट भयो, त्यो के थाहा विगतमा केही उनीहरूको बिचमा द्वन्द्व थियो कि झगडा थियो कि, त्यो कुराले पनि अर्थ राख्छ कि। हेर्नुहोस्, एक्कासी डिजे बोकेर आउँदाखेरि त्यस्ता डिजे बोकेका कार्यक्रम त गाउँघरमा तराईमा कति हुन्छ कति हुन्छ, डेली हुन्छ। हेर्नुहोस् है, डेली जसै हुन्छ, पर्वहरूमा, चाडपर्वहरूमा, अन्य बेला होइन सांस्कृतिक कार्यक्रम हुन्छ, डिजे जहाँ पनि बज्छ। यो चाहिँ टेन्सनको विषय पनि छ हेर्नुहोस् होइन। मैले पनि यही डिजे बजाएको कारणले गर्दा कति ठाउँमा चाहिँ बल प्रयोग गरेको छु मैले पनि
तराईका जिल्लामा पनि त डिआई साहबले काम गर्नुभयो होला, डिआई साहब प्रहरीमा रहँदाखेरिमा।
धेरै गरेँ नि। लास्टको बेलामा त नेपालगञ्जमै थिएँ नि, रातभरि जाग्नु पर्थ्यो। तपाईँलाई थाहा होला नेपालगञ्जमा हाम्रो यो नवरात्रिको बेला त्यहाँ सडकमै पूजा हुन्छ। नेपालगञ्जको त्यो मेन त्यो पुरानो बजार छ त्यहाँ होइन, त्यहाँ तपाईँको बजारमै बसेर चाहिँ नि कीर्तनहरू चाहिँ नि हुन्छ।
हजुर,
त्यहाँ पनि लाउड स्पिकरको आवाज आउँदा, डिजेको आवाज आउँदा प्रहरीलाई चाहिँ फोन आउँछ, यहाँ बवाल हुन्ला छ है भनेर। रातभरि चाहिँ प्रहरी सुत्दैन त्यहाँ पनि। नेपालगञ्ज पनि तपाईँलाई थाहा छ नि त, यो धार्मिक हिसाबले त अत्यन्त संवेदनशील ठाउँ हो नि।
हो।
त्यो भन्नुहोस्, वीरगञ्ज भन्नुहोस्, भैरवा पनि हो, तपाईँको रौतहट हो, रौतहट त अझै एकदमै सेन्सिटिभ ठाउँ हो। यो भन्नाले धार्मिक कुरा जोडिने बित्तिकै कुनै पनि ठाउँ चाहिँ नि एकदम संवेदनशील बनिहाल्छ के। यस्ता
तर तराईका जिल्लामा बढी झडप चाहिँ किन हुन्छ डिआई साहब?
तराई
बारम्बार झडप हुने अवस्था चाहिँ तनावग्रस्त हुने, उग्र हुने, यो चाहिँ किन भइरहेको छ?
होइन, एउटा कस्तो भन्दाखेरि हामीहरूमा अलिकति यो धार्मिक कुरामा हामी बढी चाहिँ गम्भीर हुन्छौँ कि।
अहिले सुनसरीमा पनि त्यस्तै भयो नि त।
धर्म जोडिने बित्तिकै, कुनै झैझगडामा धर्म जोडिने बित्तिकै त्यो धर्मले चाहिँ नि तपाईँको ठुलो रूप चाहिँ नि लिइहाल्छ हेर्नुहोस् होइन। त्यहाँ त कहिले पनि मिलेर बस्नुपर्छ नि त। कुनै एउटा गाउँ छ भने त्यहाँ हिन्दू मात्रै हुँदैन, मुस्लिम मात्रै हुँदैन, त्यहाँ हिन्दू मुस्लिम सबै मिलेर बसेका गाउँहरू पनि छन् होइन। त्यो सद्भाव हुनुपर्छ। तर यसमा के हुन्छ भने घटना घटाउनको लागि कोही एउटा मात्रै व्यक्ति चाहिँ नि त्यसमा चाहिँ नि छिर्यो भने पुगिगयो हेर्नुहोस्। एक दुई व्यक्ति नै काफी हुन्छ क्या त्यहाँ। शान्ति शान्ति होस्, समाजमा शान्ति होस् भनेर चाहने चाहिँ नि व्यक्ति मात्रै त्यहाँ कहाँ हुन्छ र? फेरि यस्तै घटना हुने बित्तिकै त्यहाँ राजनीति फेरि सुरु गरिहाल्छ, राजनीति चाहिँ नि प्रवेश गरिहाल्छ। अब यस्तो बेलामा घटिसकेपछि सबै सम्प्रदायका व्यक्तिहरू बसेर होइन मिलाउनु पर्छ। अब यहाँ घटना घट्यो, दुर्भाग्यपूर्ण छ। सुरुमा ब्ल्याङ्क फायर हानियो भन्ने सुनियो, पछिबाट चाहिँ नि लाइभ राउन्ड पनि हान्न सुन्यो।
हो
हुन त त्यहाँ तोडफोड, आगजनी, सरकार के अरे तपाईँको सवारी साधनमा आगजनी होइन, के अरे त्यो स्वास्थ्य चौकी हो कि के के हो, किराना पसलमा आगजनी
हो हो, किराना पसलहरू, मेडिकल फार्मेसीहरू सबैमा चाहिँ त्यहाँ तोडफोड आगजनी भइरहेको छ।
हो। त्यो एउटा के हुन्छ भने न्यु एउटा हुन्छ, त्यो एउटा त्यो न्यु बनाएर लुटपाट गर्ने व्यक्तिहरू जहिले पनि त्यस्ता चाहिँ नि ग्रुपहरूमा हुन्छन्। अब अर्को कुरो रातको बेला अब यो के अरे यात्रामा गएकाहरूले मदिरा सेवन गरेन होला, गर्ने कुरा पनि आएन। त्यो त रातको बेलामा त मदिरा त त्यहाँ त तराईमा त सेवन गरेको भेटिन्छ नि। अनि मदिरा सेवन गर्ने त्यहाँ व्यक्तिहरू युवाहरूको समूह आइसकेपछि त झन् त्यहाँ चाहिँ नि अवस्था भड्किन्छ, भाँडिन्छ। हेर्नुहोस्, त्यो अवस्थालाई हामीले, मैले त्यही भएर भन्छु, कतिको निगरानीमा हामीले राखेका थियौँ त, कतिको निगरानीमा हामीले राखेका। त्यहाँ जिल्ला प्रहरी कार्यालयबाटै चाहिँ नि तपाईँको सुरक्षा फोर्स त जाने त होइन होला, त्यहाँ इलाका प्रहरी कार्यालय थियो होला, चौकीहरू थियो, उनीहरूको सक्रियता कति थियो, निगरानी गरिरहेका थिए कि थिएनन्, त्यो कार्यक्रमको बारेमा अग्रिम आयोजकले जानकारी दिएको थियो कि थिएन, उनीहरूले जानकारी दिएन, ल हामीले सूचना चाहिँ नि पाएका थियौँ कि थिएनौँ। आज यहाँबाट सप्तकोशी को नदीबाट होइन सफा जल लिएर आज यहाँ जाँदैछन्, बाटोमा कुनै चाहिँ अप्रिय अवस्था आउने हो कि होइन, केही छ त्यस्तो सूचना भन्ने कुरा हामीले पहिले नै तपाईँको त्यो बारेमा हामी अपडेट चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, अब अहिले त समिति बन्ने कुरा मैले सुनेको छु, पाँचजनाको कमिटी बन्दैछ अरे भन्ने सुनेको, सम्भवतः अहिले तपाईँसँग कुरा गर्दाखेरि भइसकेको छ।
हो, छानबिन समिति गठनै भइसकेको छ, छानबिन समिति गठन भइसक्यो।
मैले अघि सुन्दाखेरि बन्दैछ भन्ने कुरो सुनेको थिएँ मैले, गठन पनि भइसकेको रहेछ। अहिले सम्भवतः सर्वदलीय अथवा त्यो पक्षहरूसँग सिडिओ अफिसमा चाहिँ वार्ता पनि भइरहेछ। यही बिचमा अहिले चाहिँ त्यहाँ तोडफोड, आगजनी, गाडी पल्टाउने, घरहरू त्यो पसलहरू चाहिँ नि उल्टाउने गतिविधि पनि त्यहाँ युवाहरूले गरिरहेछन्। त्यहाँ हेर्नुहोस्, यसलाई चाहिँ रोकथाम गर्न एकदम अनिवार्य छ। किन हानियो होइन, त्यसरी अब व्यक्ति नै एकजना बित्नुभयो, अन्य व्यक्तिहरू केही त सिरियस पनि हुनुहुन्छ भन्ने सुनेको छु, विराटनगर हस्पिटलमा हुनुहुन्छ होइन।
हो,
यस्ता अब एउटा कुरा महेशजी, एउटा सोचनीय कुरा चाहिँ के पनि छ भन्दा, प्रहरीहरूसँग, सुरक्षाकर्मीसँग, त्यहाँ त नेपाल प्रहरी मात्रै होइन, सशस्त्र पनि छ त्यहाँ।
हजुर,
अब भोलि छानबिन होला, हवाई फायर चाहिँ नि अब इन्सपेक्टर साहबले, नेपाल प्रहरीको इन्सपेक्टर साहबले एउटा इलाका प्रहरी कार्यालयबाट गएको प्रहरीले गर्नुभयो सुरुवाती चरणमा भन्ने सुनियो। पछिबाट चाहिँ नि एकजना प्रहरी अधिकृतले चाहिँ बोलिरहेको सुनेको थिएँ मैले, उहाँको भनाइ आएको थियो मिडियामा। पछिबाट 22-23 राउन्ड कति सशस्त्र प्रहरीले फायर गर्यो रे।
हो, झडपले उग्र रूप लिएपछि भिड नियन्त्रणमा लिन प्रहरीले सुरक्षा सुरुमा चाहिँ अश्रु ग्यास र त्यसपछि हवाई फायर गरेको र अवस्था नियन्त्रणमा आउन नसकेपछि प्रहरीले बल प्रयोग गर्नु परेको र सोही क्रममा प्रहरीको गोली लागेर स्थानीय देवानगञ्ज 3 का 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भयो भन्ने कुरा आयो।
अब कतिपय अवस्थामा महेशजी प्रहरीमाथि त अहिले मात्र होइन, हिजोका दिनमा पनि प्रश्नै प्रश्न चाहिँ नि आन्दोलनमा कतै गोली चल्यो भने प्रहरीमाथि प्रश्न चाहिँ नि उठिहाल्छ।
यसमा प्रहरीमाथि ठुलो प्रश्न घेरा उठाइएको छ।
अब एउटा के छ भन्दाखेरि प्रहरी लाई पनि हामीले इक्विप्ड बनाछौँ, इक्विप्ड छ। जस्तो तपाईँलाई म भनौँ, यो भारतमा तपाईँलाई थाहा छ नि, भारतमा पचासौँ हजारको जुलुस आएको होइन, नारा जुलुसहरू गरे, त्यहाँ पनि प्रहरीसँग भिडन्त पनि भयो। सकेसम्म प्रहरीले सकुन्जेल प्रहरीले पिट्यो, उनीहरूले आन्दोलनकारीले त्यो कक्रोच जनता पार्टीले सकुन्जेलसम्म उनीहरूले पनि पिटे हो, तर एउटा व्यक्ति पनि प्रहरीको गोलीले मरेन।
हो हो,
त्यहाँ बरु प्यालेट गन चाहिँ प्रयोग गरियो। 2010मा, सन् 2010मा भारतले प्रयोग गर्न सुरु गरेको गन यो उसमा चाहिँ नि देखियो। तपाईँलाई थाहा होला नि, त्यो राज के अरे गान्धी नेता के अरे हाम्रो के अरे होइन होइन के राजीव गान्धीको छोरो के अरे अहिले हेत्तेरिको के
महात्मा गान्धी, राजीव गान्धी, राहुल गान्धी।
राहुल गान्धीले त्यो हुन्छ, उहाँ त विपक्षीको नेता भयो, त्यस्ता चिजहरू त उहाँलाई त मेटेरियलको रूपमा काम लाग्छ होइन। उहाँले एकजना युवाको चाहिँ नि प्यालेट गनले आँखा पनि ड्यामेज भयो र शरीरमा विभिन्न ठाउँमा गोली लाग्छ भनेर लुगा माथि तानेर देखाउनु भएको थियो। यहाँले चाहिँ हेर्नुभयो कि हेर्नु भएन? त्यो प्यालेट गनले हो कि, प्यालेट गन भनेको त्यो चाहिँ नि तपाईँको प्रेसरले जान्छ कि गोली, त्यो छुट्ने बित्तिकै उसले सयौँको सङ्ख्यामा चाहिँ नि उसले एरिया कभर गर्छ कि त्यो उसले बुलेटको तपाईँको छर्राहरूले होइन, त्यही लागेको देखिएको थियो। मान्छे त मरेन होइन, त्यसले चाहिँ नि घात कम गर्छ। हामी कहाँ रबर बुलेट पनि छैन, हेर्नुहोस् होला, थोरै बहुत होला, नभए किन त्यो लाइभ राउन्ड हाने फेरि हिजो?
हो त्यो।
के हो कारण, के हो? जस्तो समाचारमा आएअनुसार ठुलो त्यहाँ चाहिँ नि के अरे तोडफोड आगजनीमा युवाहरू चाहिँ नि उत्रिए। साँचो कुरा त आउन बाँकी छ नि त, साँचो कुरा त आउन बाँकी छ।
तर गोली लागेर मानिसको मृत्यु भएपछि अवस्था झन् तनावग्रस्त भयो। प्रहरीले नेपाल प्रहरीमाथि प्रश्न उठाएको छ कि डिआई साहब, के प्रश्न उठाएको छ भने जुन खालको झडप भयो अवस्था सबै नाजुक थियो होइन, तर प्रहरीले गोली चलाउँदाखेरिमा घुँडाभन्दा तल गोली चलाउन सक्थ्यो अथवा रबरको गोली चलाउन सक्थ्यो अथवा अन्य कुनै विकल्प हुन सक्थ्यो।
अहिले अहिले
मानिसको ज्यान गएपछि झन् तनावग्रस्त भयो नि त सुनसरी।
अहिले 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 नेपाल प्रहरीकै नाम चाहिँ नि नलिउँ, म लिन चाहन्न, सशस्त्रको पनि म नाम लिन चाहन्न होइन। मैले सुनेअनुसार नेपाल प्रहरीले हवाई फायर गर्यो, सिनियर अफसरले भने सुनेको है, समाचार साँचो हो होइन मलाई थाहा छैन। सशस्त्र प्रहरीको हतियारबाट चाहिँ नि गोली चल्यो र क्याजुअलिटी पनि त्यही हतियारबाट भयो भन्छन्। यो कुरा मैले यो चाहिँ नि अहिले नगरौँ, किनभने यो उसले हान्यो रे उसको गोलीबाट मऱ्यो रे भन्ने यो खालि समाचारमा मैले सुनेको। यो पनि अघि एकजना मिडियाको भाइ आउनुभएको थियो, उहाँले मलाई सुनाउनु भयो होइन।
हो
साँचो कुरो थाहा छैन, यो अब समिति बनिएको छ, छानबिन हुन्छ, छानबिनको रिपोर्ट आइसकेपछि मात्र वास्तविक कुरा चाहिँ थाहा हुन्छ।
हो,
तर एउटा समग्रमा भन्दा सुरक्षाकर्मीहरू खट्या छन् त्यहाँ। सुरक्षाकर्मीहरूले जहिले पनि परिस्थितिलाई नियन्त्रणमा लिन खोज्छ। परिस्थिति चाहिँ नि भड्किने बित्तिकै त्यहाँ चाहिँ नि बल प्रयोग गर्नुपर्ने अवस्था आउँछ। त्यो पनि हेर्नु, समय हिजोको रातको समय थियो, त्यहाँ चाहिँ नि अब प्रकाशको सुविधा थियो कि थिएन, प्रकाश भएको ठाउँमा झडप भएको हो कि होइन, त्यो पनि त्यसले पनि अर्थ राख्छ कि भिड नियन्त्रणमा अर्थ राख्छ।
रातको समय हो।
सकभर अब अहिले भर्खरै हेर्नु न, 24-25 गतेको चाहिँ नि 24 गतेको घटनाबाट सुरक्षाकर्मीहरूको पार पाउनै सकिरहेको थिएन, फेरि यो अर्को घटना घट्यो। यो बडा दुर्भाग्यपूर्ण छ। अब हामी पनि आन्दोलनकारीहरू पनि कहिले पनि संयमित चाहिँ नि हुँदैनौँ, हेर्नुहोस्, संयमित हुँदैनौँ। अब के गर्नुहुन्छ तपाईँ? यहाँ त दुर्भाग्यपूर्ण छ कि प्रहरीको पक्षमा पनि बोल्नु भएन मैले त, र आन्दोलनकारीको पक्षमा पनि बोल्न हुन्न मैले। सबै संयमित हुनुपर्छ। जस्तो हामीसँग त हतियार छ, हतियार भएको टोली अझ संयमित हुनुपर्छ होइन। अब छ नि हामी हुन त टियर ग्यास पनि हान्यो रे भन्ने समाचारमा सुन्छु, अश्रु ग्यास
हो, अश्रु ग्यास हानियो, हवाई फायर गरियो, तर भिड नियन्त्रणमा नआएपछि अब रबरको गोली अथवा घुँडाभन्दा तल गोली चलाउनु पर्नेमा अब मानिसको ज्यानै जाने गरी गोली चल्यो।
हो, त्यही हो, त्यही हो, बस कुरा त्यति हो। मैले तपाईँलाई बेला बेलामा भन्छु नि, मैले भूगोलले पनि साथ दिन्न, हेर्नुहोस्, भूगोलले पनि साथ दिन्न। रबरको गोली त्यहाँ प्रयोग भएको हो त, हो भने ज्यान त जाँदैन, ज्यान जान्न नि। अब रबरको बुलेट त्यहाँ थियो कि थिएन, उहाँहरूसँग उपलब्ध थियो कि थिएन, अवस्था त लास्टै गोली चलाउन सक्ने हुन्छ भनेर त्यो अनुमान गरेर हामी जान्छौँ कि फिल्डमा, ए केही होइन ब्ल्याङ्क फायरले गइहाल्छन्, त्यतिले मात्र हुँदैन। तत्काल उत्पन्न हुने परिस्थिति नै कारक हुन्छ के। हेर्नुहोस्, त्यहाँ विध्वंस मच्याउने, ठुलो दुर्घटना हुने कारणै के हुन्छ, तत्काल उत्पन्न परिस्थितिले गर्छ त्यहाँ। त्यहाँ हेर्नुहोस्, प्रहरीका कति विरोधी पनि थियो होला। बर्डर भन्ने बित्तिकै त्यहाँ दुई नम्बरी पनि हुन्छन्, हतियारका कारोबारी हुन्छन्, ड्रग्सको कारोबारी चाहिँ हुन्छन्। अहिले तपाईँले सुन्नुभयो होला, अहिले के अरे
हो, गृहमन्त्रीज्यूले भन्नुभएको छ नि टास्क फोर्स गठन भएको छ।
होइन त्यो त गृहमन्त्रीज्यूले भन्नुभएको छ, त्यसमा त हामी त साक्षी नै हो नि, हामी त कामै गरेर आएको त्यही फिल्डमा होइन। जस्तो अहिलेको पनि सुरक्षाकर्मीहरूको रिपोर्ट हेर्ने हो भने उहाँहरूले पनि ड्रग्स कारोबारीहरूलाई समाउँदाखेरि गोली नहानिकन समाउन सक्ने अवस्था छैन। अहिले लेटेस्ट चाहिँ नि के अरे ड्रगिस्टहरूलाई, त्यो व्यापारीलाई, सेवनकर्तालाई समाउँदा प्रहरीले गोली फायर गर्यो। किन भन्दाखेरि त्यो टोलीमध्येको एकजना भारतीय नागरिकले प्रहरीलाई चाहिँ गोली हानेपछि मात्र प्रहरीले नियन्त्रणमा लिएको छ, घोडामुनि हानेर समातियो, ऊ चाहिँ नि जीवितै छ। भनेपछि त्यस्ता कारोबारीहरूलाई, दुई नम्बरीहरूलाई, अन्य मुद्दा के अरे अन्य घटनाहरूमा संलग्न भएकाहरूलाई प्रहरीले कारवाही गरेको हुन्छ कि यस्तै बेलामा त्यो रिस पनि पोख्नको लागि त्यस्ता व्यक्तिहरू पनि चाहिँ नि भिडको एउटा हिस्सा चाहिँ नि बनेर आउँछन्। त्यो बेला चाहिँ नि जेन्युन तपाईँको एकदम के त्यो असलमा आन्दोलन गर्न आएकाहरूभन्दा पनि त्यस्ता व्यक्तिले भड्काउँछन्। हेर्नुहोस् त्यो कुरा चाहिँ नि। अब यहाँ अघि बिहान एउटा मिडियाकर्मीको भाइले भन्नुभएको थियो खालि हिन्दू हिन्दूलाई लाग्यो भनेर होइन, त्यही मलाई भन्नुभएको थियो।
हो, त्यो कुरा पनि आइरहेको छ।
अब अहिले के हुन्छ भने गोलीले त अब कसैलाई पनि चिन्दैन,
एक दर्जनभन्दा बढी घाइते नै मानिस घाइते भएकै छन्।
होला, हो छ। अब कसले गोलीले चाहिँ नि कसलाई गोली चाहिँ कसकोमा लाग्यो, गोलीले त चिन्दैन कसैलाई होइन, जो गोली चल्नु नै दुर्भाग्यपूर्ण हुने, राम्रो होइन।
गोलीले जात धर्म नचिन्न पनि सक्छ, जात धर्म गोलीले नचिन्न पनि सक्छ।
हजुर, चिन्दैन, चिन्दैन, कहाँ चिन्छ र? त्यो ब्यारलबाट छुटेको गोली होइन, अब कहाँ गएर त्यो कुन टार्गेटमा लाग्छ थाहा हुन्न होइन। यसो अन्तिम बल प्रयोग गर्नु बडा दुखदायी हुन्छ होइन। सुरक्षाकर्मीले सकभर संयमित भएरै चाहिँ नि प्रहरी कारवाही गर्नुपर्ने हुन्छ। अब यो घटनामा मैले ठ्याक्कै अहिले दृश्य अगाडि आइसकेका छैन, किनभने सुरक्षाकर्मीहरू पनि बोल्न सक्ने अवस्थामा छैनन्।
तर दृश्य हेर्नुभयो त डिआई साहब, त्यहाँ राज्य आतङ्कवादी गतिविधि बन्द गर, प्रहरी दमन बन्द गर भनेर चर्को प्रदर्शन आज भइरहेको छ नि।
त्यो आउँछ, त्यो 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 नर्मल हो, त्यो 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 नर्मल हो, त्यो आउँछ। राज्य आतङ्क बन्द गर, प्रहरी प्रशासन मुर्दाबाद, सरकार राजीनामा दे, यो त एक किसिमको रेडिमेड जस्तै जवाब ऊ हो होइन, नारा हो, आउँछ यो। तर घटना हुन हुन्न थियो, घटना भयो होइन। अब यहाँ त अर्को कुरा फेरि
घटनाले झन् अप्रिय घटना अर्को हुँदैछ नि त डिआई साहब, त्यहाँ तनावको अवस्था बन्यो।
हुन्छ, म त त्यहाँ मात्रै नभन्नुहोस् न, त्यहाँ त तनाव भइगयो, यो त आगोसरी नफैलियोस् के नेपाल अधिराज्यभरि महेशजी, त फैलिन्छ यो त, किनभने धर्म जोडियो के, धर्म जोडियो, यसले त चाहिँ नि एकदमै फैलिन्छ हेर्नुहोस् है। त्यो फैलिने हुँदा अब हुन त अहिले तराईको जिल्लाहरू त अलर्ट त होला, एकदमै अलर्ट होला होइन। हामीहरू त भन्नुहोस् न कति कति भाग्यमानी छौँ कि हामीहरू। भारतमा शुक्रबारको दिन मन्दिरमा के अरे मस्जिदमा नमाज पढ्न जाँदा भिड नियन्त्रणको पोसाकमा प्रहरीले सुरक्षा दिनुपर्छ।
हो
हाम्रो नेपालका हेर्नुहोस् त मदरसाहरूमा अथवा हाम्रो मन्दिरहरूमा पूजा अर्चना गर्न जाँदा, नमाज पढ्न जाँदा कहिले एकजना चाहिँ के अरे भिड नियन्त्रणमा प्रहरीहरूले सुरक्षा दिएको देख्नु भएको छ? हामी त कसरी मिलेर बसेछौँ कि हामीमा त रिलिजियस हार्मोनी छ, तर बेला बेलामा यस्ता घटना हुन्छ जुन चाहिँ नि बडा सुन्दा पनि हेर्दा पनि अप्रिय लाग्छ होइन। यसमा अब प्रहरीलाई हेर्नुहोस्, म फेरि पनि भन्छु, एउटा पूर्व प्रहरीको नाताले मैले है, यसमा प्रहरीलाई अब पनि तपाईँको गैर घातक हतियारहरू नदिने हो भने हेर्नुहोस्, यो एकदमै आउँदा दिनहरूमा पनि चुनौतीपूर्ण दिनहरू छन्। तपाईँलाई म एउटा याद दिलाउँ, तपाईँले पनि हेर्नुभयो होला 2024को आधा आधीमा हो, 2024को आधा आधामा बेलायतको विभिन्न ठाउँहरूमा एउटा ठुलो हिंसा भयो। एकजना 17 वर्षको केटाले, तपाईँ कल्पना गर्न सक्नुहुन्छ, 17 वर्षको केटाले 3जना बच्चीहरूको चाहिँ नि हत्या गरिदियो। त्यो हत्या गरेको ठाउँ मैले ठ्याक्कै एउटा पोर्ट, के पोर्ट हो, त्यहाँको हत्याले गर्दा तपाईँको लन्डन होइन लगायतका विभिन्न ठुला सहरहरूमा होइन, लिभरपुल लगायतका ठुला सहरहरूमा चाहिँ नि द्वन्द्व चर्कियो। 6 दिनसम्म चल्यो। केटा हेर्नुहोस् है, एउटा यो कुरा बडा सोचनीय छ। केटा अपराधी सानैदेखि अपराधी पृष्ठभूमिको रहेछ। स्कुलमा पढ्दा पनि चक्कु बोकेर चक्कु प्रयोग गरेर हानेर चाहिँ नि हिँड्थ्यो। उसलाई के आनन्द लाग्दो रहेछ भन्दा एकदम समाजलाई सोसाइटी चाहिँ नि मा चाहिँ हरर पैदा गर्ने व्यक्तिलाई जति हुन्छ व्यक्तिलाई चाहिँ नि मारेकोमा ऊ चाहिँ नि आनन्द मान्दो रहेछ कि ऊ मेन्टल पनि रहेछ। हेर्नुहोस् है, धेरै हस्पिटलहरूमा ट्रिटमेन्ट पनि गरेको रहेछ। प्रहरीलाई त्यो बेलामा तपाईँले हेर्नुभयो होला, त्यो हजारौँको मासले सानो सानो टुक्रीको प्रहरीलाई यसरी एट्याक गर्यो, तर पनि गोली चाहिँ नि चलेर एकजना व्यक्ति पनि मरेन। हेर्नुहोस्, एकजना पनि। त्यो किन भन्दाखेरि त्यसै गरेर नै सुरक्षाकर्मीहरू प्रशिक्षित भएका छन् कि तिनीहरूसँग त्यस्तै चाहिने हात हतियार गोलीगट्ठाहरू दिएको हुन्छ, नन फ्याटल वेपन बोकेर गएका हुन्छन्, तिनीहरूसँग स्प्रेहरू हुन्छ, धेरै हुन्छ कि भन्नाले भिडलाई तितरबितर गर्ने। हाम्रो नेपाल प्रहरी पनि त तपाईँको, मैले यो घटनालाई जोडेर मैले भनिरहेको छैन, दुर्भाग्यपूर्ण भएको छ, कसको कारणले गर्दा त्यहाँ क्षति बेहोर्यो, यो त निष्पक्ष अनुसन्धान त होला नै, समिति बन्दैछ। नेपालको प्रहरीले पनि भनौँ न भिड नियन्त्रण गर्नको लागि त मलाई के लाग्छ भने अब्बल लाग्छ, तर त्यो नेपाल प्रहरीलाई तपाईँ किन घातक हतियार बोकाउनुहुन्छ, फ्याटल वेपन किन बोकाउनुहुन्छ?
हो
अब अहिले त्यहाँ पनि अब भोलि रिपोर्ट के आउला थाहा छैन, त्यहाँ पनि त्यो के अरे रबर बुलेट प्रयोग गरेको जस्तो देखिएन, देखिएको समाचार त आउला, हेर
हो, रबर बुलेट भएको भए मानिसको ज्यानै जान्थेन होला नि डिआई साहब।
जान्थेन हो। हेर्नुहोस् है, अब त्यो छैन। अब बिचौलियाहरूले सुरक्षाकर्मीको हतियार किन्ने ठेक्का पाउँछन्। प्रहरीको योजना हुन्छ, हामीलाई घातक हतियार छ है, घातक हतियार र बुलेट छ अहिले आवश्यक छैन हैन, गैर घातक हतियार चाहिँ नि जरुरी छ भन्छ प्रहरी। बिचौलिया के गर्छ? सरकारलाई कन्भिन्स गर्छ। हिजोको मैले यो कुरा गरिरहेको छु, आजको सरकारको होइन है, आजको र सुशीला म्यामको सरकार पनि होइन, हिजोको सरकार। बिचौलिया के गर्छ? सरकारलाई कन्भिन्स गराउँछ घातक हतियार किन्न, किनभने कमिसनको रेट त आकाश र पाताल छ। अनि हेर्नुहोस् त, अनि कसरी प्रहरी आरोप मुक्त हुन्छ? प्रहरीलाई आरोपित बनाउनको लागि तत्कालीन सरकारहरू पनि जिम्मेदार छन् के समय अन्तरका, किन बोक्छ? हामी पनि सर्भिसमा हुँदा राइफल त हामीले सानो हतियार मात्र होइन, राइफल त हामीले पनि बोकेर हिँडेका छौँ। तपाईँको एसएमजी एसएलआरबाट त फायर खोलेको त हामीले पनि छौँ। हामीलाई त त्यो सोख हुँदैन। हेर्नुहोस्, त्यो लाइभ राउन्डले ठ्याक्क लाग्ने बित्तिकै अन the spot चाहन्नौँ नि हामी पनि चाहन्छौँ। त्यो भनेको अन्तिम हो कि, त्यो भनेको अन्तिम हो, ती हतियार भनेको अन्तिम हो त्यो। तर जनताको जीवनको सुरक्षाको लागि त प्रयोग गर्ने यस्तै नन घातक हतियारहरूले हो। त्यसमा सरकारहरू गम्भीर हुनुपर्छ, हेर्नुहोस्, उपलब्ध गराइदिनुपर्छ।
त्यसो अब बोलबम यात्राको लागि एउटा पक्षले रातको समयमा डिजे बजाउँदाखेरिमा सप्तकोशी नदीतर्फ जाने क्रममा जुन किसिमको सानो घटनाबाट आज सुनसरीमा जे भइरहेको छ नि, मान्छेको ज्यानै गएको छ।
हजुर,
24 वर्षीय चाहिँ एकजना युवा ओमप्रकाश मेहताको र त्यो घटनाको सम्बन्धमा छानबिन समिति पनि बनेको छ। तर त्यो घटना भएपछि आज सुनसरीको अवस्था तनावग्रस्त भएर सेना नै परिचालन गर्दा पनि त्यहाँ सम्हाल्न गाह्रो भएको छ। यो घटना फैलिँदै गयो भने के होला?
कर्फ्यू लागेको छ होइन त्यहाँ, कर्फ्यू लागेको छ।
हो, कर्फ्यू नै लागेको छ तर कसैले मानिराखेका छैन,
कर्फ्यूको अर्थ ड्याङ ड्याङ गोली हान्ने त होइन, होइन? कर्फ्यूको बेला पनि हान्न सक्छ।
तर उल्लङ्घन भइराखेको छ त्यहाँ।
कर्फ्यू लागेपछि वार्निङ दिन्छ होइन, सुरक्षाकर्मीले हान्न सक्छ, तर कर्फ्यू लाग्दैमा त्यो हानिहाल्ने पनि होइन। कर्फ्यू लागेको बेला पनि स्थिति नियन्त्रणमा आएन भनेपछि त्यो बेला सुरक्षाकर्मीलाई बात लाग्दैन कि कुरा यहाँ छ।
हो
त्यो बेला पनि स्थिति नियन्त्रणमा आएन, कर्फ्यू लागेको बेला पनि झन् आगजनी, तोडफोड, हिंसा बढ्यो।
हो, नाराबाजी, प्रदर्शन, त्यहाँ तोडफोड, आगजनी चर्को रूपमा आज तनावग्रस्त छ सुनसरी।
भनेपछि त एउटा त युवा, होनहार युवाले मृत्युवरण गर्न पुग्यो, त्यही आन्दोलनकै कारण, अब त्यही हिंस्रक भिडकै कारण फेरि अर्को युवा मर्न नपाओस्, त्यो बेलामा सुरक्षाकर्मीले चाहिँ नि गम्भीरता देखाउँछ।
हो।
हेर्नुहोस्, अब कर्फ्यू लागेको बेलामा यो के भन्दा अब राजनीतिक दलहरूको महत्त्वपूर्ण रोल हुन्छ। हेर्नुहोस्, राजनीतिक दलहरू हुन्छन् नि, स्थानीय स्तरका नेताहरूले नै यो समस्या सेटल गर्न सक्छ क्या, हेर्नुहोस्, मिलाउन सक्छ। अब उहाँहरूको भूमिका चाहिँ नि अपरिहार्य हुन्छ, महत्त्वपूर्ण हुन्छ। अब उहाँहरू
अब कर्फ्यू लगाउँदा पनि प्रदर्शन नरोकेपछि कप्तानगञ्जमा सेना नै परिचालन गर्दा पनि अवस्था झन् भयावह तनावग्रस्त भयो नि त यो त। अब
होइन, सेना त आइहाल्छ नि, नआउने त सवालै भएन नि। कर्फ्यू लायो, त्यो अधिकार त तपाईँको केन्द्रीय सुरक्षा समितिले निर्णय गर्ने होइन नि, त्यो त जिल्ला सुरक्षा समितिले हो नि त निर्णय गर्ने, सिडिओको अध्यक्षतामा होइन, जिल्ला सुरक्षा समितिले निर्णय
तर केन्द्रीय सुरक्षा समितिकै बैठक बसिएको छ फेरि।
बस्छ, किन नबस्ने हो त। धार्मिक यो चाहिँ नि यात्रामा भएको घटना हो, यसले भोलि चाहिँ नि अन्य समुदायका व्यक्तिहरूलाई पनि आन्दोलित बनाउन सक्छ हो। यो यस्तो बेलामा सरकारले गम्भीरता देखाउनै पर्छ। हिजोका दिनमा त के भएको थियो, केन्द्रीय सुरक्षा समितिको बैठक बस्या थियो, जुन विद्यार्थीहरू हताहत भए नि, बसौँ भनेर भनेकै हो रे नि त, सुरक्षाकर्मीले अनुरोध गर्दा पनि बसिएन भन्ने कुरा त समाचार हामीले पनि पढ्या हो, तपाईँले पनि पढ्नुभयो होला होइन।
हो
बस्छ, बस्न पनि पर्छ। आगामी रणनीति अपनाउन पनि होइन, केन्द्रबाट त्यहाँका जनप्रतिनिधिहरू जानुपर्ने हो कि आजको आजै सम्भवतः जानु पनि भयो होला, सरकारले खटायो होला। अहिले त्यहाँका जनप्रतिनिधि पनि अब भनौँ न, इटहरी भनेपछि त हाम्रो हर्कजीको पनि त्यहाँ के अरे हर्कजीको पनि पार्टीको त्यहाँ कार्यकर्ता पदाधिकारी त चाहिँ नि होला, उहाँहरूको पनि साथ सहयोगले के अरे सरकारले लिनुपर्छ, स्थानीय प्रशासनले लिनुपर्छ होइन, लोकल पनि त्यहाँको नेताजीहरूले पनि त्यसलाई चाहिँ ह्यान्डल गर्नुपर्छ, नभए थप दुर्घटना हुन्छ।
हो हो
र यो घटना सुनसरीमा मात्रै सीमित नहोला के, फेरि नहुन सक्छ कि, त्यो कुरामा पनि सजगता गम्भीरता अपनाउनु पर्छ।
हजुर देश, अब यो घटना जुन हिसाबले घटेर तराईको जिल्ला आज सुनसरी लगायत तराईका जिल्लाहरूमा बिस्तारै यो भुसको आगो सल्कियो र कुनै पनि देशको चाहिँ अब देशलाई सकाउन पर्यो भने धार्मिक द्वन्द्व गराइदिए पनि पुग्छ होइन। यो बिस्तारै सल्केर यो बढ्दै गयो र सेना परिचालन गर्दा पनि अवस्था चाहिँ नियन्त्रणमा आउन सकिराखेको छैन भने यो त डरलाग्दो अवस्था भयो नि होइन।
त्यो अवस्था नआउला मलाई जहाँसम्म लाग्छ। म त्यो अवस्थाको परिकल्पना त म गर्दिनँ। नेपाल सरकारले त्यसलाई ट्याकल गर्छ, नेताजीहरूले यसलाई चाहिँ गम्भीरताका साथ लिनुपर्छ, आन्दोलनकारीहरू पनि संयम हुनुपर्छ। अब यो तपाईँको के भयो भन्दा अब यो
तर युवाको ज्यान गएपछि अझ बढी तनावग्रस्त हुने अवस्था बन्यो।
हो युवाको ज्यान गयो के, मेन कुरा युवाको ज्यान गयो। फेरि के भयो भन्दा तपाईँको ठ्याक्कै आजभन्दा केही समय अगाडि फेरि आन्दोलनकै क्रममा सुरक्षाकर्मीकै गोली लाएर त्यत्रा विद्यार्थीहरू पनि हताहत भए कि, त्यो घटना त ताजै छ नि, ताजै छ नि।
हो, प्रहरीले गोली हान्दो रहेछ भन्ने खालको एउटा मानस पटलमा।
जनताले त्यो आफ्नो दिमागबाट, जनताको दिमागबाट त्यो दृश्य नहटिसकेको अवस्थामा ठ्याक्क अर्को घटना घट्यो होइन। त्यही भएर पनि अहिले युवाहरू चाहिँ नि उद्वेलित चाहिँ नि भएका होलान्।
अब यस्तो बेलामा चाहिँ प्रहरीमाथि जुन विषय उठ्छन् नि हिसाब, प्रहरीमाथि र सिङ्गो चाहिँ प्रहरी सङ्गठनमाथि प्रहरी संयमित नहुँदाखेरिमा भएको घटना हिसाबले दोष लगाइन्छ, त्यस्तो हुन्छ र त्यस्तो त्यो घटनास्थलमा जुन ठाउँमा यस्ता घटनाहरू घट्छन् प्रहरीमाथि जुन ब्लेम लगाइन्छ त्यस्तो के हुन्छ खास गरी?
8-9 टाँका त इन्सपेक्टर एकजना के राई थरकै इन्सपेक्टरै गम्भीर रूपले चाहिँ चोटपटक लागेको रहेछ।
हो,
7-8 टाँका त उहाँलाई नै लागेको छ अरे। भनेपछि त त्यहाँ त साङ्घातिक आक्रमण त दुवै पक्षबाट भएको देखियो नि त, होइन
स्थिति अप्ठ्यारो नै रहेछ भन्ने कुरा बुझ्यो।
रहेछ नि त। कतिपय हस्पिटलाइज चाहिँ नि हुनुभएको छ अरे। इन्सपेक्टर आफै त्यो मलाई लाग्छ त्यो इलाकाको कमान्डर होला होइन, उहाँलाई नै त्यत्रो 7-8 टाँका लगाइसकेपछि त गम्भीर अवस्था, त्यही भएर पनि उहाँले चाहिँ नि हवाई फायर गर्नुभएको होला। परिस्थिति हेर्नुहोस्, एउटा के गोली हानेर मान्छे हताहत हुनु त त्यो त बडा दुःखद हो नि, तर कहिलेकाहीँ चाहिँ नि साह्रै अप्रिय अवस्थासँग पनि सम्झौता गर्नुपर्ने अवस्था आउँछ। हेर्नु, बाध्यात्मक अवस्था आउँछ।
बाध्यात्मक अवस्था पनि हुन सक्छ प्रहरीको होइन,
बाहिर बसेर भन्दा सजिलो हुन्छ, तर
प्रहरीले गोली चलायो भन्न।
मैले मेरा साथीभाइहरूले, मभन्दा सिनियर सरहरूले, जुनियरहरूले सँग सबैसँग अनुभव छ। भिड यति यति तपाईँको नेतृत्वदायी भिड छ भने पनि त्यहाँ चाहिँ नि घुसपैठ हुन्छ। हेर्नुहोस्, मैले भने नि अझ बर्डरको कुरा गर्ने हो भने त प्रहरीबाट धेरै कारवाही भएका व्यक्तिहरू पनि त्यहाँ दुई नम्बरी दलालहरू, तस्करहरू त्यहाँ प्रशस्त हुन्छन्, यस्तै अवसरको खोजीमा हुन्छन्। यिनले हो माहौल चाहिँ नि बिगार्ने। हेर्नुहोस्, त्यो पनि सतर्क हुनुपर्छ। हाम्रो युवाहरू जुन आन्दोलनकारीहरू हुनुहुन्छ नि, युवा दाजुभाइ दिदीबहिनीहरू जो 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 हुनुहुन्छ नि आन्दोलनकारी, उनीहरूले पनि तपाईँले आन्दोलन गरिराख्नु भएको छ भने तपाईँको पछाडि उभिने हिंसक व्यक्तिहरू को को हो त्यो पनि पहिचान गर्न जरुरी छ। किनभने उहाँको आन्दोलन एक किसिमले भन्नुहोस् न सरकारको विरुद्ध, प्रहरी प्रशासनको विरुद्ध छ भने त्यसलाई चाहिँ नि भड्काउनको लागि, त्यसलाई उग्र बनाउनको लागि कसले त्यहाँ भूमिका खेलिरहेको छ त्यो पनि उहाँहरूले निगरानी चाहिँ नि गर्न जरुरी छ। हेर्नुहोस्, अब हिजोका दिनमा पनि मलाई त के लाग्छ भन्दाखेरि यो सूचना सङ्कलनको अवस्था हिजो पनि मलाई
हो, गुप्तचर निकाय के हेरेर बसेको छ भन्ने प्रश्न उठेको देश
पनि त्यो कुरा, किनभने अब समन्वय कसरी गरियो, र्याली निकाल्दैछ भन्ने जानकारी थियो कि थिएन, त्यो पनि रातको बेला हो कि होइन, होइन त्यो आकलन थियो कि थिएन। अर्को समूह चाहिँ नि तयार भएर चाहिँ नि बसिरहेछ है, यसले डिजे त तपाईँ अर्को ग्रुप यहाँ हुनुहुन्छ, म यहाँ आइपुगेँ, तपाईँकै नजिक आउने बित्तिकै डिजेलाई फुल भोलममा त खोलेको त होइन होला नि त, त्यो त पहिलेदेखि नै आउँदै थियो होला नि त।
हो, पहिले बजाउँदै हिँडेको रातको समयमा
बजाउँदै रातको बेलामा त झन् त्यो त्यसको चाहिँ त्यो सुतिरहेको बेलामा त झन् त्यसको चाहिँ आवाज कस्तो हुन्छ तपाईँ हामीलाई थाहा छ नि होइन।
मान्छे सुतिरहेका थियो होला कतै।
त्यसले गर्दा बजाउँदै आछ, नारा जुलुस लागेको छ, तत्काल 81 मुठभेड त भएन होला। त हामीले त्यो बेलामा यो घटना हुनसक्छ भनेर सम्बन्धित एरियाका सुरक्षाकर्मी लगायत होइन अन्यले यसलाई चाहिँ नि कसरी चाहिँ नि हेर्नु भएको थियो त्यो बेला होइन, त्यो एरियाको सूचना
गुप्तचर निकायहरूलाई के थियो, प्रहरीलाई सूचना के थियो भन्ने कुरा आयो कि देश
हो थियो कि थिएन, त्यो कुराले चाहिँ नि महत्त्व राख्छ। अब खैर दुर्घटना भयो, बडा ठुलो क्षति भयो होइन, घाइते पनि छन्, अब मृतकप्रति अब अब श्रद्धाञ्जली व्यक्त गर्छु होइन, बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना होस् होइन। अब समिति त बन्छ, समितिको चाहिँ नि फेरि सिफारिस चाहिँ नि तपाईँको उही कार्यान्वयन नहुने अवस्थाको होला त, होला कि 24 गतेको घटनामा प्रेम श्रीमानको अध्यक्षतामा बनेको के अरे त्यो के अरे सुरक्षाकर्मीको भूमिका बारेको समितिको अहिले पनि प्रतिवेदन सरकारले ग्रहण गरेका छैन भन्छ।
हो
गृहमन्त्रीज्यूलाई जानकारी छ रे, उहाँले पख्नुहोस् भन्नुभएको छ रे, हो कि होइन? अब गृह सचिवज्यूसँग त्यो प्रतिवेदनको बारेमा छलफलै भयो रे, त्यहाँ चाहिँ कुन गोली कुन बन्दुकबाट गोली चल्यो त्यही थाहा छैन रे, कुन गोली प्रयोग भयो केही थाहा छैन रे, ब्यालिस्टिक जाँच पनि केही भएको छैन रे भन्ने कुरा त गृह सचिवसँग भएको छलफलको बेला नै समाचार बाहिर आएको थियो नि त। सत्यता त मलाई थाहा छैन, बाहिर आउला, बाहिर आउनुपर्छ, सही कुरो बाहिर आउनुपर्छ
साहब अब समितिहरू बनिन्छ त्यो चाहिँ सामसुम पार्नलाई केही समय त्यो भिडलाई चाहिँ नियन्त्रणमा आओस् भन्ने हिसाबले मात्रै एउटा कर्मकाण्ड मात्रै भनिन्छ नि हिसाब।
हो।
नेपालमा त्यस्तो धेरै भइरहेको छ नि त।
यसै गरी यसै होइन भएको छ, यसै गरेर समितिको प्रतिवेदनहरू खुल्दै नजाने हो भने त अवस्था त भयावह हुन्छ, मान्दै मान्दैनन् भोलि आन्दोलनमा, आन्दोलन अथवा यो तपाईँको विद्रोह गर्नेहरूले, दङ्गा फसाद गर्नेहरूले त भोलि सम्झौतामा आउनै चाहन्न नि। किन आउँछ? तपाईँले बनाउने समितिको कुनै अर्थै छैन, हो कि होइन? किन आउँछ? आउँदै आउन्न नि। कतिवटा बनिसक्यो होला समिति होइन, खोइ त समितिको जब तपाईँ प्रतिवेदन नै सार्वजनिक गर्नुहुन्न अनि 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 टेबुलमा सम्झौताको लागि चाहिँ नि तयार हुन्छन् आन्दोलनकारीहरू, हुँदै हुन्न नि। एउटा सरकारले पनि यो त अब अहिले नयाँ सरकार
सरकारले नै मितव्ययिता अपनाउनु पर्यो नि, स्वयं गृहमन्त्रीकै प्रतिवेदन सार्वजनिक भएको छैन नि हिसाब, अब के भन्ने
हो, त्यही त भनेको, त्यही हो मेन। जनतालाई त शङ्काको सुविधा त बोकेर बसेका छन् कि सबै। अहिले त चाहिँ नि विश्व नै हत्केलामा छ, नेपालको सूचनाको त के कुरा गर्ने? अहिले पनि उहाँकै पार्टीका पनि जिम्मेदार व्यक्तिहरूले किन सूचना उहाँको बारेमा किन प्रतिवेदन बाहिर नल्याएको भने त कुरा गर्छन् नि अहिले पनि होइन।
हो
त्यसले गर्दा यस्ता अविश्वसनीय के अरे कुराहरू हुँदै गयो। हिजोको चाहिँ नि तपाईँको प्रतिवेदनहरू कार्यान्वयन गर्ने अवस्थामा सरकारले गम्भीरता देखाएन भने त तपाईँको त अहिले त टेबुलमा आएर सम्झौता गर्न त आन्दोलनकारी आउँदै आउन्न नि, आउँदै आउन्न नि।
हो।
अनि त्यसपछि पहिलो शर्त के हुन्छ? तब मात्र आन्दोलन रोकिन्छ जब हिजोका प्रतिवेदनहरू सार्वजनिक हुन्छन्। त्यो अवस्था आयो भने के गर्ने? आउन सक्छ
त्यो हिसाब अब त्यहाँ चाहिँ सुनसरीका चाहिँ सांसदले दुईका प्रतिनिधि सभा सदस्य लाल विक्रम थापाले गम्भीर आपत्ति जनाउनु भयो नि त, गोली चलाउनु पर्ने अवस्था नहुँदा नहुँदै पनि चाहिँ प्रहरीले गोली चलायो। थापाले नागरिकमाथि यसरी गोली चलाउनु पर्ने कुनै पनि परिस्थिति थिएन, कुनै पनि हालतमा कहीँ पनि गोली चलाउनु पर्ने कन्डिसन छँदै छैन। यो घटनामा हातमा हतियार छ भन्दैमा नागरिकमाथि गोली चलाउने काम स्वीकार्य हुन सक्दैन भन्नुभएको छ नि त उहाँले।
होइन। उहाँहरू त अब जनताको प्रतिनिधि हो होइन, जनताले जे भन्छ त्यो त उहाँले बोल्नै पर्यो नि। तर मेन कुरो भएको के रहेछ त? भएको के रहेछ? प्रहरी अन्तिम बल प्रयोग गर्ने अवस्थासम्म पनि किन पुग्यो? के व्यक्तिलाई नै सिधै हान्नुपर्ने अवस्था थियो भन्ने कुरा त अब बाहिर आउनुपर्छ। अब
अनि उहाँले के भन्नुभएको छ भने त्यो बेलामा स्थानीय प्रशासन र सुरक्षा निकायबीच समन्वयको अभाव देखियो भन्ने आशंका व्यक्त गर्नुभयो उहाँले।
त्यो त सुरुमै आज बिहानै मैले त्यहाँ गोली चल्यो रे भनेर यसो समाचारहरू हेर्दै थिएँ। प्रमुख जिल्ला अधिकारीले मैले चाहिँ नि गोली चलाउने आदेश,
आफूलाई थाहा नभएको भन्नुभएको छ उहाँले, मलाई थाहा छैन भन्नुभयो प्रमुख जिल्लाधिकारीले।
ए महेशजी, मै छु, मलाई नै लिनुहोस् न, मैले तपाईँहरूसँग धेरै पटक बोलेको छु। म जस्तै अन्य साथीहरू होला, मेरो सिनियर जुनियर होला, मेरो आफ्नो व्यक्तिगत कुरा गर्दा मैले दसौँचोटि चाहिँ नि सिडिओ साहबलाई नसोधिकन अन्तिम बल प्रयोग गरेको छु भने महोत्तरीमा गरेन कि रौतहटमा गरिन कि सुर्खेतमा गरिन कि कहाँ गरिन, मैले सम्झेसम्म ठाउँहरूमा धेरै पनि भयो नि, अनि मैले गरेको छु।
हो।
किनभने परिस्थितिले डिमान्ड गरेको बेला त्यो बेलामा प्रमुख जिल्ला अधिकारीज्यूसँग सम्पर्क नहुनु पनि सक्छ, नहुनु पनि सक्छ, हो कि होइन? सधैँ सेकेन्ड सेकेन्डमा सम्पर्क हुने अवस्था पनि हुन्न नि त। त्यो बेलामा के गर्ने? आदेश कुर्ने। तर तपाईँले सिडिओ साहबसँग पनि आदेश नलिकन जुन कारवाही गर्नुभएको छ त्यो चाहिँ नि न्यायसङ्गत हुनुपर्छ है, फेरि न्यायोचित हुनुपर्छ।
न्यायोचित हुनुपर्छ, किनभने भोलि समर्थन गर्ने त सिडिओ साहब हो नि, उहाँले त समर्थनै गर्नुहुन्न गोली हानेको आदेशलाई। अनि त्यसले गर्दा प्रमुख जिल्ला अधिकारीको आदेशै चाहिन्छ, सिडिओ साहबको प्रतिनिधि एकजना गस्ती गर्दै जाने टोलीसँग चाहिन्छ भन्ने कुरा होइन यो। हेर्नुहोस्,
तर डिआई साहब, यस्ता घटनाले नयाँ सरकारमाथि प्रश्न उठाएको छ नि त, किनभने कोही चाहिँ आत्मदाह गरिराखेका छन् दिनदहाडै। अब एकजना महिलाले सेयरमा आफू डुबेको भन्दै आफ्नै कारभित्र आत्मदाह गर्नुभयो, गणेश नेपालले त्रिपुरेश्वर अगाडि आत्मदाह गरे, घटनाहरू घटिरहेका छन्। अब तराईतिरको यो घटनाले नयाँ सरकार बनेको बेलामा यस्ता घटनाले देशभर नकारात्मक सन्देश जाने त देखियो नि त डिआई साहब।
अनि बुझ्नेले बुझ्छ, राम्ररी बुझ्छ, बुझ्नेले बुझ्छ। त्यो गणेश नेपालीको गल्ती भएकै हो, ज्याजती भएको थियो। कसैले 5 मिनट गाडी रोक्दा, बाइक रोक्दा ज्यान गुमाउने, कसैले 7 घन्टा सञ्चार गृहमा गाडी रोक्दा चाहिँ नि उसलाई 500ले चाहिँ नि उन्मुक्ति पाउने। यो समान न्यायको सिद्धान्त मिल्छ भने मिल्छ, मिल्दै मिल्दैन। हेर्नुहोस्, त्यसले गर्दा कुनै कुनै काममा अब यो सबै कुरालाई फेरि हामी त के गर्छौँ थाहा छ तपाईँको, मन्त्री परिषदसँग अहिलेको सरकारसँग ठ्याक्क जोडिहाल्छौँ। यो सरकार आएपछि आत्महत्या दर बढ्यो, ल हेर्नुहोस् है, ल हेर्नु, मसला बन्ने विषय हो त यो।
सरकारमाथि नै विपक्षीहरूलाई त राम्रै मसला भन्यो नि। अब
एउटा त्यो गणेशको हो, त्यो पनि महानगरपालिकाको त्यो उसले अलिकति अलिकति संयमता चाहिँ नि अप्नाइदिएको भए के फरक पर्थ्यो?
नगर प्रहरीले
त्यस्ता चाहिँ नि अहिले पनि तपाईँ जानुहोस् न त्यहाँ, अहिले पनि 200-400वटा बाइकहरू अनधिकृत पार्किङ गरिरहेको देखिन्छ, हो नि, देखिन्छ, हटाउनु पर्छ, ठिक छ, तर 5 मिनट एउटा त्यो व्यक्ति जो पीडामा थियो त्यसको कुरा सुनिदियो भने के फरक पर्थ्यो? एकजनासँग 1000 रुपियाँ कम हुन्थ्यो, होइन र? कम हुन्थ्यो। त्यसले गर्दा यी सबै घटनासँग सरकारकै चाहिँ नि भूमिकालाई चाहिँ नि जोड्न पनि मैले उपयुक्त ठान्दिनँ। कोही आफ्नो व्यापारमा लस भएको छ, आत्महत्या गर्नुभयो, सरकारको दोष के? 4 महिना भएको छ बनेको, एकजना महिला पनि कारभित्र जलेर मरिन्, मर्नु
हो, कारभित्रमा त एकजना व्यापारीले खरको छतबाट हाम फालेर चाहिँ ज्यान फाले,
उहाँको पनि के सेयरमा हो समस्या
उहाँको चाहिँ अब व्यापारमा अलिकति निराशा अलिक।
हो? अनि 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 के यही सरकारको कमी हो त, कमजोरी हो त? अब यो 4 महिनामा सबै यही जति जति गल्ती भएका छन् यो 4 महिनाको बिचमा यही सरकारकै कारणले भएको छ। त्यो नबुझ्नेले यस्ता आरोप लाउँछ, होइन, लाउन हुँदैन राम्रो। यही सरकार बनिसकेपछि यही सरकारकै निर्णयले गर्दा केही अप्रिय अवस्था आयो भने त्यो बेला ठिक छ, बहस होला, विरोध होला, नारा जुलुस होला, त्यो बेग्लै कुरा भयो।
त्यसो तराईमा यस्ता घटना घटिरहन्छन् बेला बेलामा वर्षै पछि, तर राज्यले घटना आउँदाखेरिमा एक किसिमको बहस हुन्छ, कुरा हुन्छ, अब हामीले पनि बहस गर्छौँ र सुरक्षा निकाय पनि अलिकति संयमित हुन्छ, तर फेरि अर्को वर्ष आउँछ यस्तै घटना घट्छ। यसो दीर्घकालीन समाधानको केही कामहरू गर्न सकिँदैन?
होइन, साँच्चीकै प्रहरीको कारवाहीमा पक्कै पनि केही कमजोरी छ त, प्रशिक्षणमै चाहिँ सुधार ल्याउनु पर्ने हो कि त्यस्तो अवस्था छ त, होइन? कि ब्रिफिङमै हामी चुकेका छौँ कि त्यस्तो अवस्था छ त? हुन्छन् कि विभिन्न कारणहरू हुन्छन् र साधन स्रोतमै प्रहरीलाई हामी
जिल्ला प्रशासनसँगको समन्वयका कुराहरू पनि आए यहाँ।
आउँछन्, हो, समन्वयको कुरा आउँछन्, तर कतिपय अवस्थामा परिस्थितिले बल प्रयोग माग्छ के, त्यो बेलामा प्रशासकसँग सम्पर्क नहुन पनि सक्छ। तपाईँ प्रशासकसँग सम्पर्क नभएर गरेको कारवाही भोलि जस्टिफाएबल पनि हुनुपर्छ, न्यायोचित पनि हुनुपर्छ। त्यत्तिकै व्यक्तिको हत्या गर्न त पाइँदैन, कानुनले पनि दिएको छैन। हामी हतियार बोकेको छौँ भन्दै त्यो हतियार त हामी जीवधनको सुरक्षाको लागि हो नि त। त्यस्ता घटनाहरू हुन्छन्, हेर्नुहोस्, घटनाहरू हुन्छन्, तर प्रहरीलाई तपाईँले पनि इक्विप्ड बनाउनु भएको छ कि छैन त्यो पनि त हो नि। बोकाउनुहुन्छ घातक अनि रिजल्ट खोज्नुहुन्छ नन फ्याटल, त्यो पनि त भएन नि त। मैले आज पनि
जहिले पनि प्रहरी मात्रै घानमा पर्यो होइन?
अब पर्छ, हेर्नु, सुरक्षाकर्मी हो, फिल्डमा खट्छ, त्यही भएर त तपाईँको हेर्नु न 46 सालको आन्दोलन भयो, अन्य आन्दोलन भयो, त्यो बेलाका प्राइम मिनिस्टरहरूले पनि सरकारले प्रयोग गर्ने निकाय हो यो, कमजोरी केही छ भने सुधार गरौँ। गिर्जाबाबुले पनि त्यही हो नि त बोलेको, कमजोरी छ भने सुधार गरौँ, तर प्रहरीको जागिर धरापमा पार्ने काम गर्नुहुन्न है। राज्यले बोकाएको हो नि त त्यो हतियार हो।
हो,
हतियार बोक्ने व्यक्ति कतिको गम्भीर छ, कतिको उसले विवेक प्रयोग गर्छ, त्यस्तो छ भने उसलाई के गर्ने हो त? विभागीय कारवाही गर्ने हो कि? अहिलेको पनि त विगतका प्रतिवेदनहरूले पनि त केही प्रहरी अधिकृतहरूलाई त विभागीय कारवाही गर्ने भनेको छ, हो कि होइन?
हो।
भनेको प्रहरीको व्यावसायिकता को चाहिँ नि भविष्य पनि सरकारले चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्, किनभने चाहिने त हामीलाई सुरक्षाकर्मी हो। यस्ता घटनाहरू हुन्छन् जुन चाहिँ नि दुर्भाग्यपूर्ण छ, तर यो घटनाको सम्बन्धमा
भनेपछि प्रहरीमाथि आवश्यक संरचना, तालिम र आवश्यक चाहिँ कुराहरू, चाहिने कुराहरू उपलब्ध गराउनु र
यी कुरा आवश्यक छ त होइन? प्रशिक्षणको कुरा, ब्रिफिङको कुरा होइन, यी आवश्यक छ त। प्रहरीको मनोबल साँच्चीकै अहिलेको परिस्थितिमा ठिक छ त? उसको चाहिँ नि मेन्टल हेल्थ चाहिँ नि ठिक छ? उसको परिवारमा केही समस्या छ कि छैन त्यो पनि हामीले बुझेका छौँ त? उसले समयमा बिदा चाहिँ नि पाएको छ कि छैन? एक समय के भएको थियो भन्दा आजभन्दा यो हाम्रो दुई प्रहरी महानिरीक्षकज्यूको अलि अगाडि हो, दुई तिन प्रहरी महानिरीक्षक जुन चेन्ज हुनुभयो नि उहाँहरूभन्दा अगाडि हो कि प्रहरीलाई यति दिन कति हो, 40 दिन हो कि कति हो, वर्षको यति दिन अनिवार्य बिदामा दिने र त्यसको अभिलेख राख्ने, त्यो अभिलेख नेपाल प्रहरीको चाहिँ नि केन्द्रीय उसले चाहिँ नि हेर्छ, निगरानी गर्छ भनेर निर्णय पनि भयो। हेर्नुहोस्, उसले पाएक परेको ठाउँमा चाहिँ सरुवा गरिदिने भन्नाले यस्ता अनि कल्याणकारी कामहरू के छ, उसको बालबच्चाको चाहिँ शैक्षिक अवस्था को अवस्था चाहिँ के छ, यी सबै कुराले पनि फिल्डमा रिजल्ट राम्रो र नराम्रो हुनुमा चाहिँ नि जिम्मेदार हुन्छ कि। हेर्नुहोस्, त्यसले गर्दा यी सबै कुराहरूलाई पनि सरकारले गम्भीरताका साथ हेर्नुपर्छ। जहाँसम्म यो घटनाको बारेमा हो, अहिले म पूर्व प्रहरी अधिकृत भएर म बढी बोल्न चाहन्न होइन, पहिला हेरौँ कसको कमजोरी रहेछ, के रहेछ होइन, त्यसपछि मात्र टिप्पणी गर्ने अवस्था हुन्छ।
हिसाब। तर अब अलिकति डरलाग्दो अवस्था कहाँनिर जोडिएको छ भने हर्क साम्पाङ चाहिँ जनकपुरको जानकी मन्दिरमा जाँदा पनि त्यहाँ चाहिँ त्यहाँका स्थानीयहरूले अब उनीहरूलाई लखेट्ने काम गरे। हर्क साम्पाङले हामी चाहिँ अब लडाकुको सन्तान हो, काट्नै पर्यो भने हामी काट्न पनि सक्छौँ, मार्न पनि सक्छौँ भन्ने हिसाबले उहाँले पनि त्यस्तै खालको अभिव्यक्ति दिनुभयो। अहिले सुनसरीमा यस्तो खालको घटना घट्यो। बिस्तारै नेपालमा यस्ता जातीय द्वन्द्वहरू र धार्मिक द्वन्द्वहरू चाहिँ बढ्दै गयो भने डरलाग्दो अवस्था पनि त होला नि।
यस्तै कुराहरू बोल्दै हिँड्नुहुन्छ, त्यो पनि को लेमेन हो र उहाँ जनप्रतिनिधि हो, सुहाउँछ उहाँहरूको मुखबाट त्यस्तो बोल्न? हेर्नुहोस् त, त्यो जानकी मन्दिरमा उहाँको टिमलाई रोक्यो, रोक्नु त हुन्न थियो नि, रोक्न हुन्न नि, नागरिकता आफ्नो देश नागरिकको त्यो रोक्ने अवस्था कहाँबाट आयो?
हो, त्यहाँ पनि गल्ती नै भएको
कसले सिर्जना गर्यो?
हो। गाई काटेर खान पाउनुपर्छ भनेर उहाँका सांसदले भनेपछि
अनि पाइन्छ? बोल्न पाइँदैन। कसै तपाईँको आफ्नो धर्मको विरुद्ध कसैले चाहिँ बोल्यो भने तपाईँलाई कति आघात हुन्छ, तपाईँलाई कति चोट पर्छ, तपाईँको चाहिँ नि भावनामाथि कति ठेस पुग्छ, त्यस्तै अरूको होइन। त्यो कुरालाई गम्भीरताका साथ लिनुपर्छ के। हेर्नुहोस्, यो मजाकको विषय होइन। तपाईँहरूलाई अब चर्चाको चुलीमा आउनै छैन, आइसक्नुभयो, तपाईँहरू सांसद भइसक्नुभयो, अब के को लागि चाहिँ नि तपाईँ एटेन्सन सिकरको रोग हो। अब त्यो रोगमा रम्न हुन्न, त्यो रम्ने भन्दा बाहिर घेरामा अब आउनुपर्छ। सांसद जस्तो व्यक्तिहरूले कसैले पनि, उहाँ मात्रै होइन, कसैले पनि बोल्न हुन्न। यस्ता धार्मिक सम्प्रदाय सद्भाव फैलाउने गर्नुहुन्न।
बीच खलल पुर्याउने खालको।
हेर्नुहोस्, कसैको धर्ममाथि ठेस पुर्याउने अभिव्यक्ति पनि दिनहुन्न। हामी जिम्मेदार प्रतिनिधिको त यो हाल छ भने सर्वसाधारणको के होला? अनि के देशलाई चाहिँ नि आगो लगाउने? तपाईँहरू नै बोल्दै हुनुहुन्छ विदेशीले चाहिँ नि हस्तक्षेप गर्न थाल्यो भनेर, तपाईँकै मुखबाट त्यस्ता आरोपहरू, तपाईँ भन्नाले मैले समग्रमा भनेको सबै पार्टीका नेताहरूबाट त्यही आउँछ नि, देशमाथि चाहिँ नि विदेशीको चाहिँ नि आँखा गडेको छ भनेर। आँखा गडेको छ पनि भन्ने तपाईँहरू, आँखा कसको हो त्यो, कसले गाडेको छ त्यो भन्न परेन। देशको नाम पनि उहाँहरूले कहिले नामै लिनुहुन्न, किनभने त्यहाँबाट केही आइरह होला, रोकिन्छ। देशको नाम लिएको तपाईँले सुन्नु भएको छ आजसम्म? छैन नि, कसैले नाम लिन्नन्, रोकिने भयो स्रोतहरू सबै, लिनुहुन्न। अनि छ पनि भन्नुहुन्छ, विदेशीले चाहिँ नि हस्तक्षेप गर्ने सम्भावना छ पनि भन्नुहुन्छ, आफ्नै देशमा चाहिँ नि आगो लगाउन पनि खोज्नुहुन्छ। के हो यो? तपाईँको द्वैत चरित्र देखाउनुहुन्छ एउटा जिम्मेदार व्यक्तिहरू भएर। यी गलत कुराहरू हामीले लाई कहिले पनि प्रश्रय दिनहुन्न। नेपाली हामीमा सोसियल सद्भाव छ, रिलिजियस हार्मोनी छ, मिलेर बस्नुपर्छ। सुरक्षाकर्मीहरूलाई पनि होइन एउटा आफ्नै परिवारको सदस्यको रूपमा ग्रहण गर्नुपर्छ। घटना घट्छ, यस्ता घटनाहरू फेरि घट्न दिन हुन्न, होइन? त्यसमा पनि हामी सजगता अपनाउनु पर्छ। मिलेर बसेपछि मात्र अनि देश चाहिँ नि समृद्धिको बाटोमा जान्छ र अहिलेको सरकारबाट जनताले धेरै अपेक्षा पनि गरेका छन्।
हस्, समय संवादलाई धन्यवाद।
धन्यवाद।